गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को कोशी प्रदेशको चाहिँ म्याथमेटिक्सको क्वेसन पेपर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यो क्लास जुन हाम्रो यो एसईई 2080 को छ म्याथको चाहिँ क्वेसन पेपरहरू यो अरू अरू प्रदेशको पनि अपलोड गरिसकेका छौँ। तिमीहरूले गएर च्यानलमा गएर हेर्न सक्छौ। अनि तिमीहरूले चाहिँ यदि भिडियोहरू चाहिँ हामीले अपलोड गरेको भिडियोहरू चाहिँ भेटाइरहेका छैनौ भने चाहिँ कुनै पनि भिडियो भेट्नलाई चाहिँ तिमीहरूले युट्युबमा गएर सर्च गरेर चाहिँ तिमीलाई कुन टपिक हेर्न मन लाग्छ त्यो सर्च गर माथि सबभन्दा पहिला चाहिँ। अनि त्यो पछाडि चाहिँ तिमीहरूले त्यहाँ गुरुकुल नेपाल थपिदियो भने चाहिँ ठ्याक्कै तिमीहरूले हामीले अपलोड गरेको भिडियो पाइहाल्छौ अनि त्यो हेर्न सक्छौ। तिमीहरू धेरै जसोले चाहिँ कमेन्ट गरेर मलाई चाहिँ अब मैले चाहिँ भिडियो भेटेको छैन भनेर भन्दै थियो, त्यस कारण चाहिँ मैले यो भनिदिएको हो। तिमीहरूले चाहिँ अब चाहिने टपिक चाहिँ पहिला सर्च गर, अनि पछाडि चाहिँ लास्टमा गुरुकुल नेपाल राखिदियो भने चाहिँ भिडियो चाहिँ हामीले अपलोड गरेको छौँ भने चाहिँ तिमीहरूले पाइहाल्छौ, अपलोड गरेको छैन भने चाहिँ पाइँदैन है, थाहा छ होला तिमीहरूलाई। अनि अर्को कुरा चाहिँ के छ त भन्दा यो अहिले एसईई 2080 को चाहिँ तिमीहरूले अब जुन जतिजनाको पनि एनजी आएको छ, एनजी आएको स्टुडेन्टहरूले चाहिँ अब यो हामीले अब क्वेसन पेपरहरू त सोल्युसन गरेर हालिदिरहेका छौँ। डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशको चाहिँ अब प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म क्वेसनहरू हामी अहिले क्वेसन पेपरहरू सोल्युसन गरेर हालिदिरहेका छौँ। तिमीहरूले चाहिँ फेरि आफ्नो प्रदेशको मात्रै क्वेसन पेपर चाहिँ सोल्युसन गर्न चाहन्छौ। धेरै जसोको स्टुडेन्टहरू चाहिँ यस्तै कमेन्ट आउँछ, मेरो प्रदेशको चाहिँ गरिदिनु भनेर भनिरहेको म देखिरहेको छु। त्यस कारण चाहिँ अब तिमीहरूले चाहिँ के बुझ्नु पऱ्यो त भन्दा अब एसईई 2080 को रिएक्जाममा चाहिँ हामीलाई तिमीहरूकै प्रदेशमा जे सोधेको छ त्यही सोध्छ भन्ने छैन है। क्वेसनलाई चाहिँ अब हामीले चाहिँ अहिलेसम्ममा 3-4 वटा 5 वटा जति चाहिँ प्रदेशको चाहिँ क्वेसन पेपर सोल्युसन गरेका छौँ। त्यति बेलासम्म चाहिँ हामीले थाहा पाएका छौँ कि एउटै प्रदेशको क्वेसन चाहिँ सबै प्रदेशमा दोहोरिएको पनि छैन। र के छ भने क्वेसन प्याटर्न चाहिँ तिमीहरूले अब अहिले रिएक्जाममा चाहिँ भिन्नै सोधिन पनि सक्छ। तिमीहरूले जुन अहिले अब जस्तै बागमती प्रदेशको चाहिँ स्टुडेन्टहरूले चाहिँ आफ्नो बागमती प्रदेशकै नै क्वेसनहरू चाहिँ उनीहरूले क्वेसन पेपरकै क्वेसनहरू चाहिँ हेरेर जालान्, तर अब हामीलाई चाहिँ कोशी प्रदेश, गण्डकी प्रदेशहरूको पनि क्वेसनहरू त्यसरी घुमाएर दिन सक्छ कि। त्यस कारण चाहिँ आफ्नो प्रदेशको मात्रै हेर्ने होइन, सबै प्रदेशहरू चाहिँ क्वेसन पेपरहरू चाहिँ सोल्युसन गरेर जाऊ। अनि पछाडि प्र्याक्टिस पनि बिल्ड हुन्छ तिमीहरूको, अनि एक्जाममा चाहिँ गर्न सजिलो हुन्छ। 7वटा क्वेसन पेपर सोल्युसन गरिसकेपछि म्याथको त अलिक क्लियर नै हुन्छ है क्वेसन कसरी गर्ने क्वेसन पेपरहरू। अनि हामीले नै अपलोड गर्नेछौँ तिमीहरूलाई चाहिँ। त्यति भन्न चाहन्छु म चाहिँ अगाडि चाहिँ तिमीहरूलाई। अब तिमीहरूले चाहिँ एउटा आफ्नो मात्रै प्रदेशको गरेर जालौ होइन, फेरि क्वेसन पेपर प्र्याक्टिस गरेर जालौ, त्यस कारण चाहिँ भनेको हो सबै प्रदेशको चाहिँ ट्राई गर। अनि पछाडि यो भिडियो क्वेसन पेपरको भिडियोलाई तिमीहरूले लाइक गर्न सक्छौ अनि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब पनि गर्न सक्छौ। 1 नम्बरबाट म सुरु गर्न गइरहेको छु। यहाँ हाम्रो के क्वेसन सोधेको छ हेर त, एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धारमा अध्ययन गर्न रुचि छ भनी सोधिएको संरक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ भनेर सोधेको छ। जम्मा जम्मा विद्यार्थी दिइसकेको छ भनेपछि हामीलाई यु दिइसकेको छ भनेर थाहा पाउनु पऱ्यो हामीले है। अन्त पछाडि अब जम्मा जम्मा यहाँ हेरेर त हामीलाई केही पोइन्टहरू दिएको छ। 34 जनाले साधारण धार मन पराउँछन् भनेर सोधेको छ। त्यस्तै अनि 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन् भनेको छ। अनि 9 जनाले दुवै धार अध्ययन गर्न मन पराउँछन् भनेर दिएको छ। 3वटा चाहिँ हामीलाई दिइसकेको छ, पदहरू दिइसकेको छ। अनि यहाँ हामीलाई दुईवटा समूह दिएको छ भने थाहा भइसकेको छ। अनि क नम्बरमा हेर त के सोधेको छ, जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। प्राविधिक धारलाई चाहिँ जी मान्नुपर्ने छ र सरी प्राविधिक धारलाई चाहिँ टी र साधारण धारलाई चाहिँ हामीले जी मानेर चाहिँ गणनात्मकतामा सङ्केतमा लेख्नुहोस् भनेको छ। अब चाहिँ तिमीहरूलाई थाहा छ होला गणनात्मकता भनेको चाहिँ जस्तै नम्बर अफमा चाहिँ व्यक्त गर्ने हो है। अब एमा उत्तर लेख्दाखेरि चाहिँ दुवै चाहिँ मन पराउने है त, दुवै धार अध्ययन गर्न मन पराउने भनेर सोधेको छ भनेपछि हामीलाई जी इन्टरसेक्सन भनेको, इन्टरसेक्सन भनेको दुई धार चाहिँ मन पराउने भयो। अब भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको थियो। भेनचित्रमा प्रस्तुत गर्दाखेरि नम्बर अफ you 50 छ, त्यस्तै नम्बर अफ जी भनेको हाम्रो 34 छ, त्यही लेखेको छु मैले। अनि हामीलाई ओन्ली मैले अगाडि नै अब हामीलाई सबभन्दा पहिला के थाहा पाउनु पऱ्यो, हामीसित इन्टरसेक्सन नै छ भनेपछि मैले एकचोटि नम्बर अफ जी चाहिँ ओन्ली जी चाहिँ मैले एकचोटि लेखिदिएको छु, जुन 34बाट 9 घटाएर यो लेखेको हो। त्यस्तै अनि 24बाट 9 घटाएर यो 15 लेखेको हो है त। अनि हामीलाई केही थाहा छैन यहाँ, हामीलाई चाहिँ कुनै पनि धार चाहिँ मन नपराउने चाहिँ थाहा छैन, त्यस कारण मैले एक्स मानेको छु। अब सी नम्बरमा हामीलाई कुनै पनि धार मन पराउने सोधेको छ, त्यही पत्ता लगाउन हामीले अब सूत्र के राख्नु पर्यो त भन्दा हामीसित ओन्ली मात्रै गरेर गर्छौँ भने हामीले प्लसवाला फर्मुला राख्नु पऱ्यो। यदि हामीसित ओन्ली छैन, ओन्ली राख्न पनि सक्छौँ, तर ओन्ली चाहिँ हामीले अब यसमा चाहिँ राखेनौँ, तिमीहरूले ओन्लीबाट गर्न पनि सक्छौ। ओन्ली राखेको भने चाहिँ सबै फर्मुला पुरै प्लस हुन्छ। यदि तिमीहरूले ओन्ली राखेको छैन भने यो number of G plus number of T minus number of G intersection T plus number of G union टीको होल कम्प्लिमेन्टवाला फर्मुला राख्नुपर्छ। अब यो चाहिँ कम्प्लिमेन्ट हामीलाई दिएको छैन भने चाहिँ यसलाई एक्स मानेका छौँ। लास्टमा एक्सको भ्यालु कति आएको छ भने त 1 आएको छ। त भनेको कुनै पनि धार मन नपराउने चाहिँ 1 जना, एकजना चाहिँ रहेछ है त। अब जस्तै डी नम्बरमा हेर, दुवै धारा अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस् भनेको छ। दुवै धारा मन पराउने चाहिँ अब 24 भयो भने चाहिँ पहिला चाहिँ कति थियो हामीसित दुवै धारा मन पराउने चाहिँ हाम्रो 9 जना थियो, तर अहिले चाहिँ 24 भएमा के भेनचित्रको अवस्था परिवर्तन हुन्छ भनेर सोधेको छ। यदि दुईटै धारा मन पराउने चाहिँ जम्मा जम्मी 24 भयो भने त अवस्था त परिवर्तन भइहाल्छ। किनभने चाहिँ हाम्रो अब दुवै धार मन पराउने चाहिँ जम्मा 24 जना छ भने हाम्रो नम्बर अफ ओन्ली जी त परिवर्तन भइहाल्छ, number of only G, number of only T त परिवर्तन भइहाल्छ। एउटा चाहिँ 10 भएको छ, अर्को चाहिँ 0 भएको छ। हामीले सबै मन पराउनेबाट चाहिँ हामीले जस्तै अब एउटा खेल मन पराउनेबाट सबै खेल मन पराउने घटाउँदाखेरि त हामीलाई एउटा मात्रै खेल मन पराउने आउने हो। त्यस कारण चाहिँ अब 24बाट चाहिँ हामीले अब कति दिएको थियो, 34 दिएको छ नम्बर अफ जी, त्यो घटाउँदाखेरि 10 आएको छ, तर हामीलाई होइन 9 हुँदा त हाम्रो छुट्टै आएको थियो। त्यसरी बुझ्नु पऱ्यो हामीले, परिवर्तन चाहिँ हुन्छ है त। Number of only G intersection T चाहिँ परिवर्तन हुँदाखेरि भेनचित्रको अवस्था परिवर्तन हुन्छ भनेर बुझ्नु पऱ्यो। अब 2 नम्बर हामीलाई के क्वेसन सोधेको छ हेर त, गीताले एउटा बैङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरकामा र रिताले सोही बैङ्कमा चाहिँ समान रकम भनेको यही 75,000 चाहिँ वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छन् भनेर सोधेको छ। ए नम्बरमा हेर त, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। त्यो भनेको के हुन्छ भन त, त्यो भनेको P one plus R by two हन्ड्रेडको पावरमा टू टी माइनस वान हुन्छ। चक्रीय ब्याज भएको कारणले चाहिँ माइनस वान भयो। अब फेरि मिश्रधन भएको भए के हुन्थ्यो तिमीहरू कमेन्ट गरेर भन। अब फेरि अब बी नम्बरमा हेर, 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब गीताको त छुट्टै थियो, यहाँ फेरि गीता र रिताले लिएकी छिन् होइन। यहाँ गीताले चाहिँ हाम्रो कतिमा छ हेर त, 75,000 चाहिँ उनले चाहिँ केमा लिएकी छिन्, एउटा वार्षिक 8% ब्याज दरमा र रिताले सोही ब्याङ्कमा समान रूपमा रु 10% भनेको 8%को ब्याज दरमा उनले वार्षिक चक्रीय ब्याज, एउटाले चाहिँ गीताले चाहिँ हाम्रो अर्धवार्षिकमा लिएकी रहेछिन् भनेपछि अर्धवार्षिक फर्मुला राख्नु पऱ्यो। यहाँ गीताले लिएको 75,000 थियो, 8% भयो हाम्रो ब्याज दर थियो, अनि टी भनेको 2 वर्ष थियो। अन्त पछाडि सिआईको फर्मुला राख्नु पऱ्यो। हामीले के गर्नु पऱ्यो, गीताले त अर्धवार्षिक लिएको हो, त्यस कारण चाहिँ टु टी भयो अनि 200 भयो। अनि एन्सर कति आएको छ र त, बाह्र लाख एक लाख सत्ताइस हजार उन्चालिस चाहिँ एन्सर आएको छ है त, पोइन्टमा आएको छ। त्यो चाहिँ हाम्रो गीताको चाहिँ 2 वर्षको जम्मा जम्मी के भयो, अर्धवार्षिक चक्रीय ब्याज भयो है त। अनि सी नम्बरमा 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाउँछन्, कारणसहित रकम गणना गर्नुहोस् भनेको छ। अब हामीले गीता र रिताको दुइटैको हेर्नु पऱ्यो। गीताले त ऐन भएर हामीले थाहा पाइसकेका छौँ कति पाउने छिन् ब्याज, तर अब रिताको त थाहा छैन हामीसित। अब रिताको थाहा पाउनलाई चाहिँ हामीले अब के गर्नु पऱ्यो, सिए 2 वर्षको अन्त्यमा गीताको मिश्रधन कति हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि 2 अन्त्यमा रिताको मिश्रधन कति हुन्छ भनेर थाहा पाइसकेपछि त हामीले अब यहाँबाट यदि हामीले चक्रीय ब्याजबाट गऱ्यौँ भने पनि हामीलाई थाहा हुन्छ, तर हामीले मिश्रधन गर्दा चाहिँ सहिलो हुन्छ, किनभने माइनस वानवाला राख्नु पर्दैन, अनि पछाडि ठिक हुन्छ, सहिलो हुन्छ भनेर मैले गरेको। गीताको मिश्रधन चाहिँ 2 वर्षमा कति हुनेछ, सतासी आठ लाख सतहत्तर हजार उन्चालिस, 87,739 हुनेछ होइन। अन्त पछाडि अब रिताको मिश्रधन चाहिँ हामीलाई थाहा पाउनुको लागि हामीलाई त दिएको थिएन। रिताको त हाम्रो वार्षिक चक्रीय ब्याज अनुसार उनले चाहिँ 10 कति दिएको थिइन्, उनले चाहिँ 10% दरले ब्याज दर लिएकी थिइन् भनेपछि अब 75,000 भनेको P one plus R by हन्ड्रेडको बारेमा टी मात्र फर्मुला हुने भयो। उनको चाहिँ मिश्रधन कति हुनेछ हेर त, उनको मिश्रधन हुनेछ 90,750 हुनेछ। भनेपछि गीताको चाहिँ हाम्रो कति आएको थियो मिश्रधन, 87,739 आएको थियो, तर रिताको हाम्रो 90,750 आएको छ। अब जम्मा जम्मै रिताले चाहिँ कति चाहिँ पाउने छिन् त भन्दा उनले चाहिँ गीताबाट चाहिँ रिता घटाइदिएपछि त थाहा भइहाल्छ कसको चाहिँ कति अन्तर रहेछ भनेर। अब कति पाउने छिन् गीताले चाहिँ, रिताले गीताभन्दा चाहिँ 3,010 रुपियाँ चाहिँ बढी पाउने छिन् भनेर थाहा पाउनु पऱ्यो, लाभ पाउने छिन् भनेर थाहा पाउनु पऱ्यो। 3 नम्बरमा हामीलाई के क्वेसन सोधेको छ हेर त, एउटा मेसिनको हालको मूल्य यति छ, प्रति वर्ष 8 वर्षका दरले यसको मूल्यमा ह्रास आउँछ भनेपछि अब के थाहा पाउनु पऱ्यो हामीले, माइनसको फर्मुला युज हुन्छ यसमा। वार्षिक चक्रीय ह्रास भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेको छ। वार्षिक चक्रीय ब्याज भन्नाले यो बुझिन्छ भनेर लेखेको छु, परिभाषा त अब मैले भनिरहिनँ। त्यस्तै अब बी नम्बरमा 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ एकदम इजी क्वेसन छ। हालको मूल्य दिएको छ हामीलाई, त्यो पछाडि यो 8% भनेको आर पनि दिएको छ, अनि 2 वर्षपछि भनेको टी पनि दिइसकेको छ। भनेपछि अब ह्रास भएको भनेपछि त माइनसको फर्मुला राख्नु पऱ्यो, यदि वृद्धि भएको भए चाहिँ प्लसको फर्मुला राख्नु पर्थ्यो है त। त्यसरी बुझ्नु पऱ्यो। माइनसको फर्मुला राखेर हामीलाई भी जिरो दिएको थियो पाँच हजार, कति दिएको थियो 50,000, अनि पछाडि आर पनि दिएको छ हामीसित कति पर्सेन्ट छ, 8% छ, अनि टी भनेको 2 वर्ष छ होइन, 2 वर्ष छ। त्यो राखेर चाहिँ कति हुनेछ हेर त, घटेर 42,320 चाहिँ 2 वर्षमा आइपुग्नेछ है त। अनि सी नम्बरमा हेर, यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8% र दोस्रो वर्ष 10%का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमको गिरावट आउँथ्यो पत्ता लगाउनुहोस् भनेको छ। पहिलो वर्ष 8% घटेको भए र 10% चाहिँ दोस्रो वर्ष 10% घटेको भए भनेपछि हामीले के गर्नु पऱ्यो, पहिलो वर्षको निकाल्नु पऱ्यो। पहिलो वर्षको निकाल्नको लागि अब तिमीहरूले पहिलो वर्षको निकालेर दोस्रो वर्षको निकाल्न थाल्ला होइन, त्यो चाहिँ गरौँ भएन, किनभने हामीलाई दुईवटा आर वान र आर टू दिएको छ नि यहाँ, जुन हाम्रो यहाँ तिमीहरूले हेर्न सक्छौ, यहाँ एउटा आर वान छ, एउटा आर टू छ। अब आर वान र आर टू हामीलाई जब दियो तब त्यो बेला चाहिँ हामीलाई दुईवटा जब चाहिँ हामीलाई दुईवटा प्रतिशतमा चाहिँ ब्याज दर चाहिँ दुईवटा दिन्छ नि, त्यो बेला चाहिँ हामीले अर्को फर्मुला राख्न पर्ने हुन्छ। त्यो भनेको VT equal to V0 1 minus R by R1 by 100 अनि 1 माइनस R2 by 100 वाला फर्मुला युज हुन्छ। अब R1 भनेको राखिदिनु पऱ्यो, R2 भनेको त्यही राखिदिनु पऱ्यो। अब तिमीहरूले फेरि अब के गर्छौ त भन्दा पहिलो एक वर्षको पहिला निकालेर अनि फेरि दोस्रो वर्षमा राखिदिन्छु भनेर गऱ्यौ भने चाहिँ अलिकति बिग्रिन सक्छ होइन, त्यो गर्दा लामो प्रोसेस हुन्छ। तर यो फर्मुला युज गरिदेऊ मिलिहाल्छ। त्यो भनेको कति हुँदैछ हेर त, 41,400 चाहिँ आउनुहुनेछ। अब पहिला चाहिँ हामीसित कति थियो, 50,000 थियो होइन, अथवा पछाडि 41,400 चाहिँ अहिले पहिलो वर्ष र दोस्रो वर्षमा यति गिरावट आइसकेपछि यति आएको छ। घट्दाखेरि कति भएको रहेछ हेर त, गिरावट भएको रकम चाहिँ 600 चाहिँ जम्मा गिरावट हुने रहेछ है त। पहिलो वर्ष 8% र दोस्रो वर्ष 10%ले गिरावट हुँदा। 4 नम्बरमा हेर त, चेतनाथले अध्ययनका लागि अमेरिका जान नेपाली रुपियाँ 10 लाख बराबरको अमेरिकी डलर साटेछन्। उक्त दिनको मुद्रा विनिमय दर अनुसार एसएस डलर 1 को खरिद दर र बिक्री दर क्रमशः दिएको छ। यहाँ ए नम्बरमा नेपाली रुपियाँ 10 लाखको कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब हामीलाई के थाहा पाउनु पर्यो त भन्दा यहाँ हामीलाई बिक्री दर दिएको छ, अर्को एउटा खरिद दर दिएको छ। अब हामीलाई त थाहा छैन भने खरिद दरबाट साटिन्छ कि नेपाली रुपियाँ अमेरिकी डलरसँग बिक्री दरसँग साटिन्छ नेपाली रुपियाँ अमेरिकी डलरसँग भनेर थाहा भएन भने त बिग्रिहाल्छ। अब थाहा पाउनु पर्यो है हामीले केसँग साटिन्छ त भन्दा जम्मा हामीलाई चाहिँ बिक्री दरबाट चाहिँ जहिले पनि नेपाली रुपियाँ चाहिँ कुनै पनि नेपाली रुपियाँ चाहिँ अमेरिकी डलरसँग साट्दा बिक्री दर प्रयोग हुन्छ है त। त्यसरी बुझ्नु पऱ्यो। त्यो बिक्री दर प्रयोग गर्दाखेरि के गर्नु पर्यो त भन्दा 10 लाख दिएको छ, 10 लाख डिभाइड बाई चाहिँ 133.55 गरिदिनु पऱ्यो। त्यो गर्दा कति डलर आएको छ हेर त, 74,787.832 डलर आएको छ। एकदम इजी छ। अन्त पछाडि बीमा हेर, पारिवारिक समस्याका कारण उनी अमेरिका जान नसकेकाले एक हप्तापछि आफूले भएको अमेरिकी डलरलाई नेपाली मुद्रामा सार्दा चाहिँ जुन दिन उनले नेपाली मुद्रा 5% अवमूल्यन भएको थियो उक्त दिन नेपाली रुपियाँ कति पाउँछन् भनेर सोधेको छ। अब अवमूल्यन त अधिमूल्यन आएको छ फेरि, अब अवमूल्यनको चाहिँ बुझ्न पऱ्यो, अवमूल्यन हुँदा बढ्छ कि अधिमूल्यन हुँदा घट्छ नि थाहा पाउनु पऱ्यो नि। अब अवमूल्यन हुँदा चाहिँ के हुन्छ त भन्दा अवमूल्यन हुँदा बढ्छ है, अधिमूल्यन हुँदा चाहिँ घट्ने। अब उनले कति दिएका थिए, 5%ले अवमूल्यन भएको छ भनेपछि अब उनले सबभन्दा पहिलेको दिनमा सुरुको दिनमा त उनले के गरेका थिए भन्दा उनले चाहिँ अब खरिद दर प्रयोग गर्ने है त। अब तिमीहरूलाई डलरलाई चाहिँ रुमा सार्दा चाहिँ के गर्नु पर्यो त भन्दा फेरि खरिद दर प्रयोग गर्नु पर्यो। अनि चाहिँ फेरि हामीले अब रुलाई चाहिँ हामीले डलरमा सार्दाखेरि बिक्री दर प्रयोग गरेका थियौँ, तर यहाँ चाहिँ अब डलरलाई रुमा सार्दाखेरि खरिद दर प्रयोग गर्नु पर्यो। खरिद दर कति छ, 132.84 छ। 84को चाहिँ कति थियो पहिला हाम्रो 132.84 थियो, तर अहिले चाहिँ अवमूल्यन भएर 5%ले अवमूल्यन भएको छ। त्यो अवमूल्यन भइसकेपछि कति बढ्यो भनेर थाहा पाउनलाई त 132.84 प्लस 132.84 इन्टु 5 बाई 100 गर्ने हो। त्यो गर्दा कति आयो, 139.4 आएको छ एक डलर बराबर। अब पहिला उनले अवमूल्यन हुँदा पहिले नै कति साटेका थिए डलर रे नेपाली रुपियाँमा चाहिँ 7,487 डलर चाहिँ उनले साटेका थिए। अब चाहिँ अवमूल्यन पछि चाहिँ उनीसित कति पैसा बढ्यो भनेर थाहा पाउनलाई त अहिलेको एक डलर इन्टु पहिला कति साटेका थिए उनले त डलर गुणन गरेपछि थाहा भइहाल्छ नेपाली रुपियाँ कति आएको रहेछ भनेर। त्यो भनेको हेरेर 10,44,417 चाहिँ उनले कमाएका रहेछन्। अब 10 लाख साटेका थिए उनले 44,417 चाहिँ उनले कमाएछन् है त। अवमूल्यन पछि चाहिँ त्यसरी थाहा भयो। सी नम्बर भएर उक्त नेपाली रुपियाँ सटाइमा उनलाई कति लाभ अथवा हानि हुनुको कारण लेख्नुहोस् भनेको छ। उनलाई के भयो त भन्दा अवमूल्यन भइसकेपछि त नाफै हुन्छ जहिले पनि थाहा भइहाल्यो। ऐन अगाडि 10 लाख साटेको थियो उसले, अहिले त 10 लाख 40 कति 4 लाख कति आएको थियो, 10,40,000 कति 444 कति आएको थियो। त्यति साट्दाखेरि त उनीहरूलाई त नाफा भइहाल्यो। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब 5 नम्बरमा हेरेर एउटा वर्गाकार आधार भएको पिरामिडको आयतन यति घन सेन्टिमिटर र ठाडो उचाइ 9 सेमी छ। वर्गाकार आधार भएको पिरामिडको आयतन निकाल्ने सूत्र के हुन्छ, 1/3 ए स्क्वायर एच हुन्छ। बी नम्बरमा उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ, सोधेको छ। त्रिभुजाकार सतहको क्षेत्रफल भनेको वक्र सतहको क्षेत्रफल हो। त्यो भनेको निकाल्ने सूत्र के हुन्छ भने त 2AL हुन्छ। अब 2AL को लागि आवश्यक पर्ने भनेको हामीलाई के हुन्छ, त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नलाई चाहिँ हामीलाई 2AL चाहिन्छ। तर हामीलाई के के छ, हामीलाई छ हामीसित अहिले छ हामीसित भी आयतन छ, तर ठाडो हामीसित ठाडो उचाइ एच छ। अब 2AL को लागि त हामीसित ए पनि छैन एल पनि छैन। सो ए र एल निकाल्न हामीले के गर्नु पर्यो त भन्दा यो भीको फर्मुला युज गर्नु पर्यो। भीको फर्मुला 1/3 ए स्क्वायर एच हुन्छ। हामीसित एच नि छ भी पनि छ भनेपछि त ए को भ्यालु निक्लिहाल्छ यहाँबाट। ए को भ्यालु कति आएको छ हेर त 24 cm आएको छ। अब पछाडि त एल पनि छ, एच पनि एल ए पनि छँदैछ एल पनि छँदैछ। ए भनेको कति छ हेर त हामीसित यहाँ एच मैले एल ननिकालिकन गरिदिन्छु यहाँ है, एल चाहिँ निकाल्न पर्छ यहाँ। अब एकचोटि मैले त्रिभुज सतहको क्षेत्रफल निकालिदिन्छु यहाँ। अब एल चाहिँ निकाल्न पर्छ यहाँबाट अझै। हामीसित ए पनि छ एच पनि छ भनेपछि त अब हामीले एचवाला फर्मुला राखेर एच स्क्वायर इक्वल टु भन्ने एउटा फर्मुला छ नि हामीसित, त्यो फर्मुला राखेर चाहिँ गर्नुपर्छ है त। म चाहिँ यहाँ डाइरेक्ट गरिदिएको छु। उतापट्टि अब सी नम्बर क्वेसनमा छ होला सायद त्यो। सी नम्बरमा हेर उक्त पिरामिडको आधारको क्षेत्रफल र त्रिभुज सतहको क्षेत्रफल बिच तुलना गर्नुहोस् भनेर सोधेको छ। मैले यहाँ चाहिँ एल निकालेँ, यहाँ हेर यहाँको एल निकालेर चाहिँ मैले उता राखिदिएको हो। अलिकति भएछ यहाँ है, कन्फ्युज भएछु म पनि गर्दाखेरि चाहिँ। एलको फर्मुला चाहिँ एलको भ्यालु चाहिँ उतापट्टि निकालेर राख्नुपर्ने थियो है, यतापट्टि ल्याएर चाहिँ मैले एलको निकालिदिएको छु भ्यालु कति आएको छ भनेर। अब हामीलाई थाहा पाउनु पऱ्यो आधारको क्षेत्रफल निकाल्ने सूत्र ए स्क्वायर हुन्छ। ए को भ्यालु थियो 24, 24को स्क्वायर भयो 576 आएको छ यहाँ। अनि हामीसित एलएसए थियो 720 सिएम स्क्वायर। अब यहाँ के सोधेको छ, क्षेत्रफल तुलना गर्नुहोस् भनेर सोधेको छ। तुलना गर्दाखेरि कति आएको छ त 4:5 चाहिँ आएको छ। तुलना गर्दा यो भयो एलको एल फर्मुला निकाल्ने चाहिँ यहाँ यसरी गर्ने भनेर देखाइदिएको है त। 6 नम्बरमा हेर, चित्रमा दिएको बेलना माथि सोली मिलेर बनेको धातुको वस्तु सजावटको लागि राखिएको छ। दिएको उक्त ठोस वस्तुमा कतिवटा बाहिरी सतह छन् लेख्नुहोस् भनेको छ। बाहिरी सतह कतिवटा छ भन त 3वटा बाहिरी सतह छ यसको। त्यस्तै बी नम्बरमा हेर, सोली भागको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। सोली भनेको यो सोली भागको उचाइ सोधेको छ भनेपछि अब हामीलाई के के थाहा छ यहाँ थाहा पाउनु पऱ्यो हामीले। उसले यहाँ दिएको छ हामीसित बेलनाको दिएको छ, बेलनाको हेर त्यहाँ पुरै उचाइ दिएको छ अनि बेलनाको पनि उचाइ दिएको छ भनेपछि पुरै उचाइबाट बेलनाको उचाइ घटाएपछि त आइहाल्छ माथि सोली भागको उचाइ। यति इजी थियो यो पनि। सी नम्बरमा हेर, यदि 1 घन सेन्टिमिटर धातुको मूल्यहरू यति भए उक्त ठोस वस्तु धातुको जम्मा मूल्य पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब हामीलाई के सोधो यहाँ, हामीलाई सोधो सोलीको आयतन र बेलनाको दुइटैको आयतन, एकैचोटि दुइटैको आयतन निकाल भनेर सोधो। यसरी हामीलाई अब मूल्य सोधिसकेपछि 1 घन सेन्टिमिटर भनेर सोधिसकेपछि थाहा पाइहाल्नु पऱ्यो हामीले के सोधो भनेर। अब सोलीको आयतन र बेलनाको आयतन निकाल्ने सूत्र, सोलीको आयतन निकाल्ने सूत्र 1/3 पाइ आर स्क्वायर एच हुन्छ र बेलनाको आयतन निकाल्ने सूत्र पाइ आर स्क्वायर एच हुन्छ, एच टू हुन्छ, एच दुइटैको छँदैछ। निकाल्दाखेरि कति आयो 3388 सिएम क्युब आएको छ। अब 1 घन मिटर सेन्टिमिटरको वस्तुमा रु यतिका दरले भनेको छ। भनेपछि अब हामीले यहाँ के गर्नु पर्छ भन्दा यो जति 3388 सिएम क्युब आएको छ त्यसमा 10ले गुणन गरिदिनु पऱ्यो, त्यो पछाडि थाहा भइहाल्छ कति लाग्ने छ पैसा, भनेको 33,880 चाहिँ लाग्ने छ है त। 7 नम्बर हेर्न सक्छ, एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 7 मिटर, 6 मिटर र 4 मिटर छ। उक्त कोठाको प्रत्येकको 1.5 इन्टु 1 वर्गमिटर क्षेत्रफल भएका दुईवटा झ्यालहरू र एउटा चाहिँ 1.5 वर्गमिटर क्षेत्रफल भएको ठाडो ढोका छ। अब ए नम्बरमा हेर्दा झ्याल ढोका बाहेक उक्त कोठाको 4 भित्तामा प्रति वर्ग मिटर रु 50 दरले प्लास्टर गर्दा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। त्यो निकाल्न चाहिँ हामीले के गर्नुपर्छ भन्दा कोठाको लम्बाइ हामीलाई दिएको थियो, चौडाइ पनि दिएको थियो, उचाइ पनि दिएको थियो, एलबिएच आइसकेको छ। अब हामीले के थाहा पाउनु पर्छ भन्दा 4 भित्ताको क्षेत्रफल भनेको ढोका झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, 2HL plus P हुन्छ। 9 क्लासमै छ, तिमीहरूलाई थाहा छ होला। अन्त त्यो राखेर चाहिँ मैले 99.5 मिटर स्क्वायर चाहिँ हाम्रो 4 भित्ताको क्षेत्रफलले छ झ्याल ढोका बाहेक। फेरि अब पछाडि 1 मिटर स्क्वायरमा हामीलाई कति दिएको थियो, 50 रुपियाँ दिएको थियो भनेपछि 99 मिटर स्क्वायरमा कति हुन्छ त भन्दा 50 इन्टु 99.5 हुन्छ त भनेको 4975 लाग्ने रहेछ है त। यसरी बुझ्नु पऱ्यो। अनि बी नम्बरमा हेर, उक्त कोठाको भुइँमा कार्पेट बिछाउँदा रु 900 खर्च लागेछ प्रति वर्ग मिटर कार्पेट बिछाउन ज्याला रु 25 तोक्दा उपयुक्त हुन्छ, कारण दिनुहोस् भनेर सोधेको छ। अब उपयुक्त हुन्छ भनेर थाहा पाउनु पऱ्यो। भुइँको क्षेत्रफल निकालेर अब कति चाहिँ कार्पेट बिछाउनु पर्छ भनेर थाहा पाउनु पऱ्यो। भुइँको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भने त एल इन्टु बी हुन्छ। लम्बाइ चौडाइ हामीलाई दिएको थियो, त भनेको 42 मिटर स्क्वायर आएको छ। अन्त पछाडि अब 1 मिटर स्क्वायरको खर्च रु यतिले पुग्छ भनेर सोधेको थियो, हामीलाई पुग्छ पुग्दैन भनेर सोधेको थियो। अब त्यो निकाल्नलाई चाहिँ हामीले जम्मा जम्मै हामीसित कति रुपियाँ थियो खर्च गर्न, खर्च लागेछ भनेको सोधेको छ। त्यो खर्च डिभाइड बाई चाहिँ हाम्रो क्षेत्रफल कति छ डिभाइड गरिदिएको छ, त्यो गर्दा कति आएको छ अरे त्यहाँ 21.42 आएको छ भनेपछि त अब हाम्रो 21.42 चाहिँ हाम्रो के आयो, प्रति वर्ग मिटर कपडा बिछाउन लाग्ने ज्याला चाहिँ यति आयो। तर हामीलाई चाहिँ यहाँ 25 चाहिँ उपयुक्त हुन्छ भनेर सोधेको थियो, उपयुक्त हुँदैन भनेर थाहा पाएका छौँ। अब 8 नम्बरमा हेर, अरुण उपत्यका क्षेत्रमा 650 भन्दा बढी प्रजातिका चराहरू छन्। मानौ तीमध्ये कुनै 10 प्रजातिका चराहरूको जम्मै सङ्ख्या यति रहेछ, जहाँ एकभन्दा अर्को प्रजाति चराहरूको सङ्ख्या दोब्बर हुन्छ भनेर सोधेको छ। भनेपछि अनुक्रम र श्रेणीबाट क्वेसन सोध्यो। ए नम्बरमा थाहा के सोधेको छ, माथिको सन्दर्भमा कुन अनुक्रममा उल्लेख गरिएको हो लेख्नुहोस् भनेको छ। जहाँ चाहिँ एकभन्दा अर्को प्रजाति चाहिँ के हुन्छ, प्रजातिको चराहरू चाहिँ सङ्ख्या चाहिँ दोब्बर हुन्छ भनेर सोधेको छ। भनेको के हो, गुणोत्तर अनुक्रम हो। अनि सबैभन्दा कम पहिलो प्रजातिका चराहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर सोधेको छ। सबभन्दा कम पहिलो प्रजातिका भनेपछि हामीले के सोधो त भन्दा हामीलाई सोधो ए को भ्यालु सबभन्दा पहिलाको सोधो भनेपछि त ए सोधो भनेर थाहा पाउनु पऱ्यो। अब जम्मा चराको सङ्ख्या हामीलाई दिएको थियो एसएन दिएको छ, अन्त पछाडि प्रजातिको सङ्ख्या एन पनि दिएको छ, समान अनुपात भनेको दोब्बरका दरले बढ्दै जान्छ भनेको छ, 2 भएको छ। अब ए त सोधो भनेर थाहा पाउनु पऱ्यो। एसएन निकाल्ने सूत्र के हुन्छ भनेर त ARN minus 1 R minus 1 हुन्छ। अब सबै कुरा थाहा छँदैछ, हामीलाई निकाल्न पनि ए छ, ए को भ्यालु राखिरहँ, ए को भ्यालु लास्टमा यो 1023 उतापट्टि भाग गर्न लिएर गएको, ए को भ्यालु 200 आएको छ है त। त्यसरी बुझ्नु पऱ्यो। 80 नम्बरमा चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजातिका चराहरूको सङ्ख्याको कति गुणा हुन्छ पत्ता गणना गर्नुहोस् भनेर सोधेको छ। हामीलाई के सोध्यो यहाँ चाहिँ फेरि हामीलाई सोध्यो कति चाहिँ चराहरूको कति गुणा हुन्छ भनेर सोधेको छ। चौथो प्रजाति भनेको हाम्रो T4 र हामीलाई दोस्रो प्रजाति भनेको T2 बिचको चाहिँ कस्तो कति चाहिँ गुणा हुन्छ, कति कुन चाहिँ कति अनुपातमा रहेको छ भनेर सोधेको कि। अब बुझ्नु पऱ्यो के भन्दा हामीले अब T3 र के निकाल्नु भनेको छ यहाँ T4 र T2 निकाल्नु पऱ्यो। T4 निकाल्ने सोध्दा के हुन्छ, एआरको पावरमा के हुन्छ, कसरी भयो त भन्दा ARN-1 हुन्छ यो फर्मुला। अनि N4 थियो, 4बाट 1 घट्दा चाहिँ 3 भइहाल्यो, थाहा भइहाल्छ तिमीहरूलाई। यो भनेको 1600 आएको छ। अनि दोस्रो प्रजातिको भनेको 400 आएको छ भनेपछि 1600 डिभाइड बाई 400 गर्नु पर्यो, त्यो भनेको 4:1 भनेको। तसर्थ चौथो प्रजातिको चराको सङ्ख्या चाहिँ पहिलो प्रजातिको चराको भन्दा 4 गुणा छ नि। दोस्रो प्रजाति 400 छ, त्यसको 4 गुणा चाहिँ चौथो प्रजाति छ भनेर थाहा पाएका छौँ। अब 9 नम्बरमा हेर, दुईवटा क्रमागत धनात्मक सङ्ख्याहरूको गुणनफल यदि छ, ए नम्बरमा उक्त सङ्ख्याहरू कुन कुन हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब क्रमागत धनात्मक भनेको चाहिँ कस्तो हो भनेर तिमीहरूलाई थाहा छैन भने चाहिँ हामीले यो क्वेसन चाहिँ हाम्रो वर्ग समीकरणबाट आएको हो मैले थाहा पाइसकेको छु। वर्ग समीकरणको भिडियो हालिसकेका छौँ, त्यहाँबाट हेर्न सक्छौ। अब दुईवटा क्रमागत धनात्मक सङ्ख्या भनेको चाहिँ एक्स एक्स प्लस 1 हुन् भनेर थाहा पाउनु पऱ्यो हामीले। अब प्रश्नअनुसार के भनेको छ, उसले एक्स 420 हुन्छ भनेर सोधेको छ, x into x plus 1 गर्नु पऱ्यो, त्यो भनेको x square plus x minus 420 हुन्छ। यतापट्टि प्लस उतापट्टि लिँदा माइनस भएको छ। अन्त पछाडि आइदर अर गरेर एउटाको भ्यालु माइनस 21 आएको छ अनि अर्को भ्यालु 20 आएको छ। ती सङ्ख्याहरू एक्स इक्वल टु 20 र अर्को एक्स इक्वल टु 21 हुन् भनेर थाहा पाएका छौँ। अब माइनस 21 चाहिँ मैले किन राखिनँ तिमीहरूले कमेन्ट गरेर भन्न सक्छौ। त्यो चाहिँ किन मिल्दैन, माइनस 21 चाहिँ किन मिल्दैन त भनेर तिमीहरूले भन्न सक्यौ भने चाहिँ ल तिमीहरू जान्ने छौ भनेर टपर छौ भनेर थाहा पाउँछौ है त। मैले माइनस 21 एक्सको भ्यालु किन, मैले एक्सको भ्यालु माइनस 21 किन राखिनँ भनेर चाहिँ तिमीहरूले पत्ता लगायो भने थाहा भइहाल्छ तिमीहरू कतिको जान्ने छौ भनेर। ल तिमीहरूले कमेन्ट गर्न सक्छौ। अब ती सङ्ख्याहरू 20, एउटा 20 रहेछ अर्को 21 रहेछ थाहा भयो। उक्त सङ्ख्याहरूबाट कति घटाउँदा चाहिँ गुणनफल यति हुन्छ पत्ता लगाउन सोधेको छ। अब हामीले सङ्ख्याहरू दुई थियो, 21 र 20 थियो, त्यसमा चाहिँ कति घटाउँदा भन्दाखेरि चाहिँ मैले ए घटाइदिएको छु। 20मा पनि मैले के घटाएँ हेर त, 20मा मैले ए घटाएँ, त्यस्तै 21मा मैले ए घटाएँ। अनि पछाडि यसको गुणनफल भनेको 182 लेखेको छु। दुइटैको गुणनफल भनेको त यो पनि यो इन्टु यो हो नि त, अनि इक्वल टु लेख्ने मिलिहाल्छ त हो। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब पछाडि यहाँबाट सल्भ गर्दै जाँदाखेरि कमन लिनु पऱ्यो, कमन लिँदाखेरि गुणन गर्दाखेरि त्यो कति आउनु पऱ्यो हेर त, गुणन गर्दाखेरि 238 र हामीले के हुनु पऱ्यो 34बाट 7 जोड्दाखेरि कति हुन्छ भने त 41 जोड्दाखेरि चाहिँ कति हुनु पऱ्यो 41 हुनु पऱ्यो। त्यो भनेको हाम्रो के हुन्छ ए माइनस 34 आएको छ, अन्तखेरि ए माइनस 7 आएको छ, इक्वल 0। आइदर गर्दाखेरि के आयो 34 आएको छ, अर गर्दाखेरि 7 आएको छ। भनेपछि अब 34लाई 20 र 21बाट घटाउँदा चाहिँ नमिल्ने भएकाले ए इक्वल टु 7 हुन्छ भनेर लेखेको छु। किनभने हाम्रो के दिएको छ, उक्त सङ्ख्याहरूबाट कति घटाउँदा चाहिँ गुणनफल यति हुन्छ भनेर सोधेको थियो। भनेपछि हामीले चाहिँ 20बाट 34 घटाउनु त मिलेन नि, त्यस कारण चाहिँ मैले 34लाई चाहिँ मानिनँ, त्यस कारण 7लाई चाहिँ एन्सर चाहिँ 7 चाहिँ हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले है। तिमीहरूले यहाँ राखेर पनि गर्न सक्छौ, एक ठाउँमा 7 राखिदियो भने यसको गुणनफल यति हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ है त। त्यसरी मिलेको छ चेक गर्न सकिन्छ। अब 10 नम्बरमा हेर, एक्स डिभाइड बाई वाइको पावरमा 0को मान कति हुन्छ लेख्नुहोस् भनेर सोधेको छ। यो पावरमा 0 भएपछि के हुन्छ भने त 1 हुन्छ, पावरमा 0 छ भने के हुन्छ 1 हुन्छ। एकदम इजी क्वेसन छ। त्यस्तै अब बी नम्बरमा हेर, 3x plus 1 divide by 9x square plus 3x plus 1 छ, plus 3x minus 1 divide by 9x square minus 3x plus 1 छ, plus 2 divide by 81x4 plus 9x square plus 1 छ। अब हामीले यो 81x4हरूलाई चाहिँ चलाउनै भएन, यतापट्टि साइडको नचलाउने, यतापट्टि साइडको मात्रै यता र उता क्रस गुणा गरिदिने। गर्दाखेरि के हुन्छ, यो यतापट्टि आइपुग्यो, यो यतापट्टि गुणन हुन गयो, यो गरेको छु मैले। अनि प्लस 2को जस्तोको जस्तै राखौँ। पछाडि यो 3xले यसलाई गर्नु पऱ्यो, 3xले 3xलाई पनि गर्नु पऱ्यो, 3xले 1लाई पनि गर्नु पऱ्यो, 1ले 9x स्क्वायरलाई पनि गर्नु पऱ्यो, 1ले 3xलाई पनि गर्नु पऱ्यो, 1ले प्लस 1लाई पनि गर्नु पऱ्यो। त्यस्तै 3xले फेरि 9x स्क्वायरलाई पनि गर्नु पऱ्यो, 3xले फेरि प्लस 3xलाई पनि गर्नु पऱ्यो गुणन है त। त्यस्तै अब 3xले फेरि 1लाई गर्नु पऱ्यो, अनि फेरि माइनस 1ले के गर्नु पऱ्यो भने त माइनस 9xलाई 9 स्क्वायरलाई गर्नु पऱ्यो, फेरि माइनस 1ले प्लस 3xलाई गर्नु पऱ्यो, फेरि अनि माइनस 1ले प्लस 1लाई गर्नु पऱ्यो। गुणन गर्दाखेरि यति आएको छ। प्लस 2को वालाकोलाई मैले यहाँ प्लस 2 वाला के गरिदिउँ भन्दा यो दुइटा गुणन गर्दाखेरि यति आएको छ, त्यस कारण चाहिँ यो प्लस 2 वाला नै यतापट्टि मिलेको छ। अनि लास्टमा एन्सर कति आएको छ र त, यो सबै जोड्दाखेरि घटाउँदाखेरि 54 एक्स क्युब आएको छ, divide by 41 81 x4 plus 9 x square plus 1 आएको छ। यो 2 डिभाइड बाई 81 x4 plus 9 x square plus 1 चाहिँ यहाँ अलिकति यहाँ के भयो त भन्दा यहाँ चाहिँ लेख्न पुगेन, त्यस कारण चाहिँ मैले नलेखेको। यहाँ फेरि तिमीहरूले चाहिँ यतापट्टि नै मैले क्रस गुणा गरिदिइसकेँ भनेर थाहा भन्ठानेको छ होला, त्यो चाहिँ भएको छैन। यहाँ चाहिँ जस्तो जस्तै छ। अब दुइटैको सेम आएको छ भनेपछि गर मिलिहाल्यो। गर मिली भइसकेपछि के भयो भने त दुईवटा जोडियो, दुईबाट मैले कमन लिएँ, 27 x cube plus 1 common लिएको छु। 27 एक्स क्युब प्लस 1लाई नै मैले फेरि 3को क्युब प्लस 1को नि क्युब गरेर मिलिहाल्यो, त्यो भनेको गरेको छु। अनि पछाडि लास्टमा ए क्युब प्लस बी क्युबको फर्मुला राखेको छु, त्यो भनेको a plus b a square minus 3 ab plus 1 हुन्छ। अब मैले के राखेँ 9 एक्स Square minus 3x plus 1 छ। Nine x square plus 3x plus 1 कहाँ छ हेर त, यो छ, यो कट गरिदिएँ। यहाँ आएर मैले यो दुइटा गुणन गरेर गरेको छुइनँ, अगाडिबाट यो दुइटा गुणन नगरिकन राख्नु पऱ्यो। अनि लास्टमा एन्सर यति आएको छ, बुझ्यो होला तिमीहरूले। अब सीमा वर्ग पुरा गरी हल गर्नुहोस् भनेर दिएको छ। यो वर्ग पुरा गरी हल गर्ने भनेको चाहिँ अलिकति तिमीहरूलाई गाह्रो लाग्ला, तर इजी छ यो भनेको नि। वर्ग पुरा गरी हल भनेको चाहिँ एउटा फर्मुलामा राखेर, जस्तै अब a square plus b 2ab plus के हुन्छ बी स्क्वायरवाला फर्मुला राखेर, यस्तो खालको फर्मुला राखेर हल गर्नुहोस् भनेको छ। अब x square minus 5x plus 6 दिएको छ, त्यसलाई मैले अब के गरेँ त भन्दा x square minus 2 dot x dot 5 by 2 राखेँ। अब त 5 बाई 2 किन थपेँ त भन्दा यो 5 बाई 2मा चाहिँ हामीलाई यो 2 र 2 कट गर्दाखेरि त 5x हुने हो, जस्ताको जस्तै हुने हो, त्यस कारण 5 बाई 2 थप्दा मिलिहाल्यो। अन्त पछाडि फेरि अब प्लस 5 बाई 2को स्क्वायर गरेको, किनभने यो प्लस 5 बाई 2को स्क्वायर गर्दाखेरि के हुन्छ भने त ल a square plus 2ab plus b square, अनि फेरि माइनस 5 बाई 2 गर्दाखेरि त यो प्लस माइनस त घटेर फेरि जिरो हुने हो, त्यस कारण यो थप्न मिलिहाल्यो। अन्त फेरि a square plus minus 2ab plus b square भयो, यसलाई गर्दाखेरि ए माइनस बीको होल स्क्वायर भयो। अन्त पछाडि यो जुन 5को स्क्वायर 25 डिभाइडेड 2को स्क्वायर 4 भयो, इक्वल टु माइनस 6को माइनस 6, माइनस 6लाई उतापट्टि लैदिएको। अनि गर्दाखेरि के भयो त भन्दा हाम्रो यो माइनस 25 बाई 4लाई नै मैले उतापट्टि लैदिएको छु, minus 6 plus 24 by 4 भएको छ। त्यसलाई मैले यतापट्टि जस्ताको जस्तै राख्दै राख्दै लगेको छु। अनि लास्टमा मैले के गरेँ भन्दा 6 4 24 minus 24 plus 25 by 4 भएको छ हाम्रो यहाँ लसन लिँदाखेरि। अनि थर्टी माइनस 1 बाई 4 आएको छ, माइनस 1 बाई होइन प्लस 1 बाई 4 आएको छ। 1 बाई 4को नि मैले स्क्वायर गरेको छु। अनि स्क्वायर स्क्वायर काट्दाखेरि के आएको छ हेर त्यहाँ, मैले प्लस साइन लिँदाखेरि चाहिँ के भयो त भन्दा के भयो, एक्सको भ्यालु 3 आएको छ, अनि माइनस चिन्ह लिँदा चाहिँ एक्सको भ्यालु 2 आएको छ। तसर्थ एक्सको मानहरू 3 र 2 हुन्छ। वर्ग पुरा गरी हल गर्नुहोस् भनेर सोधेको क्वेसनमा चाहिँ एक्सको भ्यालु सोधेको हो भनेर थाहा पाउनु पऱ्यो। 11 नम्बरमा हामीलाई त्रिभुज र त्रिभुज सोधेको छ। एउटै आधार एमएन र उही समानान्तर रेखाहरू एमएन र पिक्यू बिचमा रहेको त्रिभुज पिएमएन र समानान्तर चतुर्भुज एमएनओ क्युआर छन्। अनि ए नम्बरमा के क्वेसन सोध्यो भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा रहेका त्रिभुज र त्रिभुजको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। के हुन्छ त? बराबर हुन्छ जहिले नि। जस्तै अब बी नम्बरमा यदि क्युआरएन भनेको क्यू कहाँ छ हेर त, क्यू हाम्रो आर अनि पछाडि एन को क्षेत्रफल 25 छ, यसको क्षेत्रफल 25 र 6 भए त्रिभुज पिएमएनको क्षेत्रफल पत्ता लगाउन सोधेको छ। पिएमएनको सोधेको छ, यतापट्टि सोधेको छ भनेपछि यो निकाल्न के गर्नु पर्छ भन्दा हामीले क्युआरएनको 25 सिएम स्क्वायर दिएको थियो। अब हामीले के बुझ्नु पर्छ भन्दा पिएमएनको क्षेत्रफल चाहिँ के हुन्छ, आरएमएनसित बराबर हुन्छ। पिएमएनको क्षेत्रफल चाहिँ आर के छ हेर त, आरएमएनसित बराबर हुन्छ, किनभने एउटै आधार के छ हाम्रो हेर त, एमएन छ र उही प्यारलल रेखाहरूसँग बनेको छ है त, एमआरसँग बनेको छ, त्यस कारण चाहिँ भयो। जस्तै आर त्रिभुज आरएमएनको एरिया इक्वल टु के हुन्छ भन्दा त आरएमएनको एरिया इक्वल टु के हुन्छ, क्यू के छ कहाँ छ हेर त, क्युआरएनको क्षेत्रफल हुन्छ है त। किन हुन्छ त भन्दा आरएन चाहिँ विकर्ण छ हाम्रो, आरएन के छ विकर्ण छ, आरएन चाहिँ विकर्ण छ, त्यस कारण चाहिँ भएको है त। त्यस कारण के भयो भन्दा आरएमएन चाहिँ हाम्रो क्युआरएनसँग बराबर छ, फेरि हाम्रो पिएमएन चाहिँ हाम्रो आरएमएनसँग बराबर छ भनेपछि थाहा भइहाल्यो हाम्रो पिएमएनको भ्यालु भनेको 25 सिएम स्क्वायर नै हुने रहेछ है। सी नम्बरमा हेर, त्रिभुज पिएमएनको आधार समानान्तर चतुर्भुज एमएनओआरको आधारभन्दा दोब्बर भए त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफलको बिचको सम्बन्ध के हुन्छ तर्क दिनुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ त भन्दा हाम्रो चाहिँ के हुन्छ त पिएमएनको आधारको लम्बाइ सचको आधारको लम्बाइ भन्दा चाहिँ के हुन्छ भन्दा दोब्बर हुन्छ है, त्यो बुझ्नु पऱ्यो हामीले। अनि बी नम्बरमा हेर के क्वेसन सोधेको छ त भन्दा हामीलाई क्वेसन अर्को दिएको रहेछ है। बी नम्बरमा के छ, चित्रमा दुईवटा वृत्तहरू बिन्दु पी र क्यूमा प्रतिच्छेदन भएका छन्। ठुलो वृत्तको परिधिमा रहेको बिन्दु क्यू ओ सानो वृत्तको केन्द्रबिन्दु पनि हो भनेर सोधेको छ हामीलाई। अब क्वेसनहरू चाहिँ हामीलाई के छ त भन्दा यसलाई चाहिँ प्रमाणित गर्नुहोस् भनेर सोधेको थियो। त्यो भनेको के प्रमाणित गर्नुपर्ने छ हामीलाई यहाँ प्रमाणित गर्नुहोस् भनेर सोधेको छ। त्यो भनेको त्रिभुज ओ क्युपिओ इक्वल टु त्रिभुज ओएसआर प्रमाणित गर्नुपर्ने छ। त्यो गर्न हामीलाई सबभन्दा पहिले के गर्नु पर्छ भन्दा तथ्य र कारण लेख्नु पऱ्यो, प्रमाणित गर्नुपर्ने थाहा दिएको लेख्नु पऱ्यो। त्यो पछाडि प्रमाण र तथ्य र कारण लेख्नु पऱ्यो। अब तथ्य एक नम्बर एकमा के लेख्नु पऱ्यो भन्दा ओएस हेर त, ओएसआर इक्वल टु के हुन्छ भन्दा त ल ओएसआर इक्वल टु चाहिँ ओआरएस हुन्छ है त, ओआरएस हुन्छ। ओआरएस किन हुन्छ त भन्दा ओआर इक्वल टु चाहिँ ओएस छ, किनभने ओआर इक्वल टु चाहिँ आरएस छ, अर्धव्यास एउटै छ नि त, यो चाहिँ भनेको वृत्तको अर्धव्यास सेम छ। दुई नम्बरमा हामीलाई त्रिभुज के छ हेर त, त्रिभुज के छ हेर त यहाँ क्युपिओ इक्वल टु एङ्गल के छ हेर त ओआरएस गर्दा चाहिँ के हुन्छ, ओआरएस चाहिँ कसरी हुन्छ त भन्दा ती को हाम्रो एङ्गल क्युपिओ हेर त, क्युपिओ इक्वल टु ओआरएस छ है त। ओआरएस चाहिँ कसरी हुन्छ त भन्दा चक्रीय चतुर्भुज पिक्युआरएस छ नि, हाम्रो पिक्युआरएस छ, त्यस कारण चाहिँ हाम्रो के हुन्छ त दुईवटा नै बराबर हुन्छ। अनि अर्को हाम्रो एङ्गल क्यू हेर त क्युपिओ झन् जुन छ नि हाम्रो क्युपिओ इक्वल टु चाहिँ के हुन्छ भन्दा ओएसआर हुन्छ है त। किन त भन्दा तथ्य 1 र 2बाट प्रमाणित भइसकेको छ, यसरी बुझ्नु पर्यो हामीले, प्रमाणित भइसकेको छ। अनि 13 नम्बरमा हेर, चित्रमा केन्द्रबिन्दु ओ भएको वृत्त त्रिभुज angle ADB equal to 30 degree छ भनेर सोधेको छ। अब हामीलाई यहाँ एबीमा बनेको एउटा परिधि कोणको नाम लेख्नुहोस् भनेर सोधेको छ। एबीमा बनेको परिधि कोण के हुन्छ भनेर ल, एबीमा बनेको परिधि कोण चाहिँ हाम्रो एङ्गल एडिबी हुन्छ। त्यस्तै अब बी नम्बरमा हेर, एङ्गल एओबीको मान पत्ता लगाउन सोधेको छ। हामीले एओबीको नाम मान कसरी पत्ता लगाउनु पर्यो त भन्दा हाम्रो एओबी के छ भने त एओबी त हाम्रो के छ त भन्दा यो जुन हाम्रो यो केन्द्रीय कोण छ नि त्यसको के हुन्छ भन्दा त दोब्बर हुन्छ। केन्द्रीय कोण चाहिँ परिधि कोण दोब्बर हुने भएकाले त्यस कारण चाहिँ के भयो त भन्दा 2 इन्टु एडिबी हुने भयो। त्यस्तै अब 14 नम्बरमा हामीलाई एउटा वृत्ताकार मैदानको केन्द्रमा गाडिएको खम्बाको जमिनमाथिको उचाइ 14 फिट छ र मैदानको परिधि 88 फिट छ। मैदानको परिधिको दुई विपरीत बिन्दुबाट खम्बाको टुप्पोसम्म दुईवटा डोरीले तन्किने गरी बाँधिएको छ भनेर सोधेको छ। हामीलाई अब यहाँ के सोधेको छ यो नम्बरमा, तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टि रेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ भनेर सोधेको छ। तलबाट माथि हेर्न पर्यो है त, त्यो भनेको के हो, उन्नतांश कोण हो। त्यस्तै बी नम्बरमा हेर, उक्त मैदानको अर्धव्यास पत्ता लगाउन सोधेको छ। अर्धव्यास पत्ता लगाउनलाई चाहिँ हामीले अब पाई 2 पाई आर वाला फर्मुला राख्नु पर्यो। हाम्रो मैदानको परिधि दिएको थियो 88 फिट, पछाडि अब परिधि निकाल्नलाई हामीलाई सूत्र थाहा छ, त्यो भनेको 2 पाई आर हो। पाईको मान कति हुन्छ, 22 कमले 7 हुन्छ। अनि आरको मान कति हुन्छ भने त आरको मान हामीले निकाल्यो भनेको सोधेको छ। भनेपछि अब आर इक्वल के भयो, 2 पाई चाहिँ 88 डिभाइड बाई 2 पाई भयो, किनभने गुणन हुँदाखेरि उता भाग हुन जान्छ। पाईको मान पाई 7 दुना 14 भयो है। त्यसरी आर इक्वल चाहिँ 14 आएको छ। पाईको मान 22 कमले 7 राखेर गरेको हो यो। त्यसरी बुझ्न पर्यो हामीले, यो आरको मान आइसकेको छ। अनि सी नम्बरमा हेर्दा डोरीले जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब जमिनसँग बनाउने कोण चाहिँ हामीले कसरी पत्ता लगाउनु पर्यो भन्दा हामीलाई ऐना दिएको थियो, हामीले चाहिँ अब एउटा फिगर बनाएका छौँ, त्यो फिगर चाहिँ हामीले हेर्न पर्यो। एबिसी दिएको छ, हामीलाई ठिटा दिएको छ 40 कति दिएको छ हेर, ठिटा भनेको हामीलाई दिएको छैन। अब हामीलाई दिएको छ पी पनि दिएको छ हामीलाई, अनि पछाडि बी पनि दिएको छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दा कोण चाहिँ के हुन्छ त भन्दा पी र बी जब बराबर हुन्छ नि त्यो बेला चाहिँ हाम्रो जहिले पनि ठिटाको मान 45 डिग्री हुन्छ, त्यो टेन ठिटाको मान चाहिँ जहिले नि 45 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो एच नदिएको अवस्थामा। त्यस्तै अब उक्त डोरीलाई राम्रोसँग गाँठो पारी तन्काउन प्रत्येकलाई थप 5 फिट आवश्यक पर्छ। के 45 फिट लामो डोरीले प्राप्त हुन्छ, तर्क दिनुहोस् भनेर सोधेको छ। हामीले अब के निकाल्नु पर्छ भन्दा डोरी एसीको लम्बाइ निकाल्नु पर्यो। त्यो निकाल्नलाई के फर्मुला हुन्छ, एओको स्क्वायर प्लस ओसीको स्क्वायर हुन्छ। हेर त यहाँ मैले चित्र बनाएको थिएँ, एओको स्क्वायर प्लस एसीको स्क्वायर हुन्छ। अब हामीले पुग्छ पुग्दैन यो यति चाहिँ पुग्छ पुग्दैन थाहा पाउन त त्यही गर्नु पर्यो हामीले। त्यो गर्दाखेरि हामीलाई एओ पनि छ ओसी पनि छ, त्यो गर्दाखेरि 19.97 फिट चाहिँ आउनेछ, 79 चाहिँ फिट आउनेछ। भनेपछि दुवैतर्फको डोरीको लम्बाइ चाहिँ हाम्रो अब यतापट्टि साइडको मात्रै 19.79 छ है त, यतापट्टि साइडको मात्रै 19.79 छ, उतापट्टिको नि निकाल्नलाई त्यो डिलिभरी गरिदिनु पऱ्यो। डिलिभरी गर्दाखेरि कति आएको छ त 39.59 फिट आएको छ। अब प्रत्येक डोरीको चाहिँ माथि भनेको थियो प्रत्येक फिट अब प्रत्येकलाई थप 5 फिट आवश्यक पर्छ भनेपछि त प्रत्येकलाई 5 फिट आवश्यक पर्छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा अन्तखेरि के 45 फिट लामो डोरीले प्राप्त हुन्छ भनेर सोधेको थियो। प्रत्येकलाई 5 फिट आवश्यक पर्छ भनेपछि त प्रत्येकमा चाहिँ हामीले अब 5 फिट चाहिँ थप्नु पऱ्यो होइन। डोरीको लम्बाइ कति थियो पहिला 39.59 थियो, त्यसमा चाहिँ अब प्रत्येकमा चाहिँ हामीले भनेको यतापट्टि पनि 5 फिट आवश्यक पर्छ, यतापट्टि पनि 5 फिट आवश्यक पर्छ भनेपछि त दुईपट्टि 10 फिट आवश्यक पर्ने भयो त जोडिँदाखेरि 49.59 आएको छ। अनि हामीलाई यहाँ 45 फिट चाहिँ पर्याप्त हुन्छ भनेर सोधेको थियो, हुँदैन किनभने 49 फिट चाहिँ आएको छ है त। अब 15 नम्बरमा हेर्दा दिएको तथ्याङ्कको मध्येको यति छ जहाँ 40 देखि 50को वर्गान्तर बारम्बारता सी कति दिएको छ र सिआई छ। अब अनि अविच्छिन्न श्रेणीको मध्यक पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ, त्यो भनेको समेसन एफएम बाई एन हुन्छ। त्यस्तै अब बी नम्बरमा हेर दिएको तथ्याङ्कबाट ए को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। ए को मान पत्ता लगाउन हामीलाई यहाँ के दिएको छ हेर त, यहाँ ए दिएको छ यहाँनिर। अब हामीले मध्यक गरेर गरौँ होइन, एकदम इजी हुन्छ मध्यक गरेर गऱ्यौँ भने। हामीले अब एक्सको भ्यालु राखेका छौँ, यसलाई एक्स बनाएका छौँ। अनि यो बारम्बारता भनेको जहिले पनि के हुन्छ भने त बारम्बारता भनेको हाम्रो एफ हुन्छ नि, एफलाई मैले यहाँ मध्य बिचको निकाल्ने, यो 30 र 20 जोडो अनि डिभाइड बाई 2 गरिदेऊ, त्यो भनेको 25 हुन्छ। त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि पछाडि अब एफ एम आएको छ, एम 75 आएको छ, अनि अब 25 त्यहाँ कति हुन्छ 75 हुन्छ, 35 दुना 70 हुन्छ, 2a plus a plus 45 गर्दाखेरि 45 44 ए हुन्छ, 55 दुना 110 हुन्छ र 65 काले 65 हुन्छ। यो एफएम जोड्नु पऱ्यो अनि एफ जोड्नु पऱ्यो। एफ जोड्दाखेरि ए 8 प्लस ए आएको छ र एफएम जोड्दाखेरि कति आएको छ, समेसन एफएम आएको भनेको त्यो 320 प्लस 45 आएको छ। अनि अगाडि हामीले एउटा सूत्र लेखेका थियौँ, त्यो एक्स बार निकाल्ने सूत्र के हुन्छ, F summation FM by N हुन्छ, इक्वल टु 41 छँदैछ, हामीलाई मध्येको अगाडि दिएको छ क्वेसनमै। त्यो राखेर चाहिँ समेसन एफएम भनेको हामीसित कति थियो अहिले पनि निकालेको हामीले 320 प्लस 45 ए छ। अनि एन भनेको हामीसित कति छ, ए 8 प्लस ए छ। अतो गर्दाखेरि क्रस गुणा गर्दाखेरि एको भ्यालु 2 आएको छ। एकदम इजी हुन्छ यो तथ्याङ्क शास्त्रहरूको चाहिँ। सीमा हेर, पहिलो चतुर्थांशको वर्गान्तर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब पहिलो चतुर्थांश निकाल्ने सूत्र थाहा पाउनु पऱ्यो हामीले। अनि पछाडि अब हामीलाई के चाहियो, एन चाहियो। मेन कुरा चाहिँ अब एन चाहियो भनेर हामीले यहाँ यतापट्टि जुन छ नि यहाँ हेर त, यहाँ हामीले एफको भ्यालु जब निकाल्यौँ नि, एफको भ्यालु चाहिँ हामीलाई कति आएको थियो, N equal to A 8 plus A आएको छ। अब हामीले एफको भ्यालु त ए थियो र पो त एनको भ्यालु पुरा थाहा छैन त, तर एको भ्यालु नै हामीले निकालिसकेका छौँ। अब त एको भ्यालु निकालिसके पछाडि त यहाँ 2 राखेर चाहिँ एन इक्वल टु 10 पनि आइसकेको छ भनेर थाहा पाउन पनि सक्छौँ हामीले। तर हामीले एउटा टेबल बनाउन सक्छौँ भनेको 10 नै आउने जसरी नै। अनि Q1 पर्ने स्थान भनेको निकाल्नलाई चाहिँ हामीले एन बाई फोरवाला फर्मुला राख्नु पऱ्यो। चतुर्थांश निकाल्ने सूत्र पहिलो चतुर्थांश त्यो भनेको 10 बाई 4 भएको छ, त्यो भनेको 2.5 आएको छ। भनेपछि 2.5को औँ पद भएको वर्गान्तर थाहा पाउनलाई त हामीले अब 2.5 भनेको 3मा पर्छ हो किन, 2.5 भन्दा अगाडि जानु पऱ्यो, पछाडि जानु छँदै छैन हामीसित। त्यो भनेको 3 भयो, त्यो भनेको 20देखि 30मा नै पर्ने रहेछ भनेर थाहा पाएका छौँ है त। अब डी नम्बरमा हेर, पासाङले पहिलो चतुर्थांशको वर्गान्तर र रित वर्गान्तर एउटै हुन्छ भने उनको कथांशलाई पुष्टि गर्नुहोस् भनेको छ। हामीले अब यहाँ सबभन्दा ठुलो चतुर्थांश एफ इक्वल टु 3 छ, त त्यसैले रित पनि के हुन्छ, 3 नै हुन्छ, किनभने जुन चाहिँ सबभन्दा बढी चतुर्थांश ठुलो हुन्छ त्यही नै हाम्रो के हुन्छ, रित ठुलो चाहिँ त्यही रित हुन्छ। यहाँ हेरेर चतुर्थांश के छ यहाँ त 3 भन्दा ठुलो कुनै पनि छैन, त्यस कारण चाहिँ यो 3 चाहिँ के भयो भन्दा रित नै भयो है त। त्यो भनेको 20देखि 30 पऱ्यो भने हाम्रो चतुर्थांश चाहिँ रितमा पऱ्यो। अब 16 नम्बरमा हेर, एउटा बाकसमा 4वटा सेता र 8वटा काला उस्तै र उत्तै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः राखेर फर्काई झिकिएका छन् भनेको छ। पुनः राखेर भनेर सोधेको छ भनेपछि अब क्वेसन त्यस्तै अनुसारले एन्सर त्यस्तै अनुसारले सोल्युसन गर्नुपर्छ। ए नम्बरमा यदि ए र बी दुईवटा अनाश्रित घटना भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् भनेर सोधेको छ। अब कसरी लेखिन्छ भन्दा probability of A intersection B, एउटै अनाश्रित घटना भएपछि इन्टरसेक्सन हुने भयो। अन्तखेरि यो यसलाई गुणन सिद्धान्तमा लेख्दाखेरि probability of A into probability of B हुने भयो। त्यस्तै अब दुवै सम्भाव्यताको परिणामहरूको सम्भाव्यता र विचित्रमा लेख्नुहोस् भनेर दिएको छ। भनेपछि हामीलाई पुनः राखेर गरेका छौँ नि यहाँ त होइन। त्यसो गर्दा चाहिँ अब सहिलो हुने भयो हामीलाई। अब जम्मा जम्मी कतिवटा थियो हामीसित, कतिवटा निकालेको थियो, 4वटा एउटा सेता र 8वटा काला निकालेको छ। भनेपछि अब 4वटा सेता भनेको व्हाइट र 8वटा के भनेको छ, ब्लू भनेर लेखेको छु मैले यहाँ है। काला भनेको छ ब्ल्याक हो, ब्ल्याक भनेर लेखेको छु। अन्तखेरि 8वटा गर्दाखेरि अब जम्मा जम्मी चाहिँ 8 4 12 भयो। प्रोबाबिलिटी जम्मा जम्मी प्रोबाबिलिटी भनेको त 12 छ। अब सबभन्दा पहिला प्रोबाबिलिटी जाँदाखेरि हाम्रो 4/12 भएको छ। अनि पछाडि हाम्रो अब सबभन्दा पहिला सम्भाव्यता आएको छ त P2 भनेको 4/12 आएको छ। हाम्रो यहाँ सबभन्दा पहिला एकचोटि हामीले के गरौँ त भन्दा एकचोटि चाहिँ त्यो कालो र सेतो बल पर्ने सम्भाव्यता चेक गर्दाखेरि एकचोटि चारवटा नै के सेतो गयो, त पछाडि चाहिँ अर्को चारवटा नै आठवटा नै कालो गयो। अनि पछाडि अब प्रोबाबिलिटी अफ 2 टाइम्स गर्दाखेरि चाहिँ डब्लु भनेको 4/12 आयो। त्यस्तै अनि P2 भनेको चाहिँ कति आयो, ब्ल्याक भनेको चाहिँ 8/12 आयो। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब यदि एकचोटि पुनः नराखिकन गरेको भए चाहिँ हाम्रो यहाँ जुन हाम्रो ब्ल्याक थियो, हाम्रो 4 थियो, त्यो 3 हुन्थ्यो। अनि पछाडि फेरि तलपट्टि चाहिँ हाम्रो 8वटा ब्ल्याक छ नि, त्यो चाहिँ हुन्थेन फेरि है। त्यसरी बुझ्नु पऱ्यो हामीले। यसरी निकालेको छु मैले। अथवा हामीलाई यो निकाल यो राख्न जानु पऱ्यो हामीले है। डब्लु डब्लु हुन्छ यो भनेको, यसरी बी बी हुन्छ, डब्लु बी हुन्छ, त्यसरी फेरि बी डब्लु हुन्छ, त्यसरी बुझ्नु पऱ्यो हामीले है। दोस्रो अब सीमा दुवै बल उही रङ पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर सोधेको छ। दुवै बल उही रङ पर्ने भनेको यहाँ हेर्दा डब्लु डब्लु नै छ है। यहाँ बुझ्नु पऱ्यो डब्लु डब्लु र बिबी छ, दुइटा दिएको थियो त्यहाँ, मैले पत्ता लगाएको थिएँ। अब डब्लु डब्लु दिएपछि हामीले गुणन गर्नु पऱ्यो यहाँ, प्रोबाबिलिटी अफ डब्लु डब्लु भयो, अनि प्रोबाबिलिटी अफ बिबी भयो। चाहिँ हेर तिमीहरूले प्रोबाबिलिटी अफ डब्लु डब्लु र प्रोबाबिलिटी अफ बिबी भएको छ, अनि 4/12 र 4/12 भएको छ, किनभने प्रोबाबिलिटी डब्लु डब्लु भनेको हाम्रो पूर्ण नराखिकन गरेका राखेर गरेका थियौँ, त्यस कारण चाहिँ 12 र 4 नै भएको छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। सीको एन्सर 5/9 हुन्छ। त्यसै डीमा के एकै रङका पर्ने र फरक फरक रङका पर्ने सम्भाव्यता तुलना गर्न मिल्छ, कारणहरू भनेको छ। एउटै रङ पर्ने सम्भाव्यता भनेको 5/9 हुन्छ, अनि फरक फरक पर्ने सम्भाव्यता भनेको त्यो भनेको एकै ठाउँमा चाहिँ के पर्न सक्यो भन्दा एकचोटि सेतो र कालो नै पर्न सक्यो र अर्कोचोटि के पर्न सक्यो भन्दा एकचोटि कालो नै पर्न सक्छ र अर्कोचोटि सेतो नै पर्न सक्छ है त। त्यो गर्दा चाहिँ मिल्छ मिल्दैन सोधेको थियो, त्यो चाहिँ नमिल्ने रहेछ, किनभने 1/9 हुन्छ, अन्तर चाहिँ 1/9 हुन्छ भनेर पत्ता लागेको छु है। तुलना गर्न मिल्छ भनेर सोधेको थियो, 1/9 चाहिँ हामीले चाहिँ एन्सर। लास्ट क्वेसन रहेको छ हाम्रो त्यो चाहिँ त्यो गएर मैले यो क्वेसन पेपर भनेको कोशी प्रदेशको चाहिँ क्वेसन पेपर 2080 को एससी 2080 को चाहिँ क्वेसन पेपर सोल्युसन गरेर सकाएको छु। तिमीहरूलाई चाहिँ यो क्वेसन पेपर सोल्युसन गरेको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्छौ र भिडियोलाई लाइक गर्न सक्छौ। अनि तिमीहरूलाई मैले अगाडि भनेको छु आफ्नो आफ्नो प्रदेशको मात्र क्वेसन पेपर सोल्युसन गरेर जाने होइन, रि एक्जाम दिन जाँदाखेरि अरू प्रदेशको पनि चेकआउट गर्न सक्छौ। त्यहाँबाट पनि कस्तो क्वेसन आउँछ, कस्तो प्याटर्नमा क्वेसन आउँछ, कसरी घुमाएर दिएको हुन्छ क्वेसन, प्र्याक्टिस हुन्छ, त्यसपछि गरेर जानु, एक्जाम चाहिँ राम्रो हुन्छ रि एक्जाम चाहिँ है। आजको चाहिँ यति नै भयो। तिमीहरूले चाहिँ अर्को भिडियो चाहिँ कुन प्रदेशमा चाहिन्छ भनेर कमेन्टमा भन्न सक्छौ। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।